तपाईँहरूले चाहिँ त्यो प्रश्नको जवाफ दिनुपर्ने हुन्छ। यो प्रश्न सोध्ने क्रमलाई चाहिँ हामी ऱ्यापिड फायर भन्छौँ। यदि प्रश्नको उत्तर दिन सक्नु भएन भने चाहिँ you have to strip. Strip as in यो लुगाको कुनै एउटा भाग खोल्नुपर्ने हुन्छ।
कान्तिपुर टेलिभिजनमा प्रसारण भइरहेको it's my सोमा अतिथि बनेर पुगेका नायिका द्वय साम्राज्ञी राज्यलक्ष्मी शाह र स्वस्तिमा खड्काले केही नेपाली फिल्मका कलाकारहरूको व्यक्तिगत कुरालाई पनि खोलेका छन्, जुन विवादित बन्ने देखिएको छ। विशेष गरी उनीहरूले नायिका जसिता गुरुङको प्रेमको विषयमा विवादित बयान दिएका हुन्। कार्यक्रमकी सञ्चालिका ओसिन सिटौलाले सोधेकी छिन्, पहिले धीरज मगरसँग डेट गरेकी एक नायिका जो अहिले अनमोल केसीसँग डेट गरिरहेकी छिन्, उनी को हुन्? यसको जवाफ दिँदै स्वस्तिमाले भनिन्, जसिता गुरुङ। यसपछि साम्राज्ञी थप्छिन्, धीरज मगर, प्रदीप खड्का अनि अनमोल केसी।
So the actress who was dating Dhiraj Magar and now is dating Anmol KC. Ah, you messed it. Say it.
Say it, okay, say it, say it.
I think it's Jasita.
Pradeep, Dhiraj and Anmol.
I'm not saying that.
यो विषयमा आजसम्म जसिताले सार्वजनिक रूपमा स्वीकार गरेकी छैनन्, तर पहिलो भागबाट नै विवादित बनिरहेको यो सोमा नायिका द्वयले भने जसिताको तीन प्रेमी रहेको भन्दै नाम नै खुलाइदिएका छन्। यता अर्को प्रश्नमा स्वस्तिमाले अनमोल केसीको दुई प्रेमिकाको नाम बताएकी छिन्। उनले भनिन्, आना शर्मा र अस्मी श्रेष्ठ।
How many Anmol KC girlfriends can you name?
I don't know, like None of them.
Two.
Two. True or false?
You honestly know them?
Yes.
Say it.
I know one. Okay, true.
Anna Sharma
Hey, yeah.
and Ashmi Shrestha.
Wow. Okay.
Well, he dated Ashmi D.
I think so. I don't know. I just answered.
अनमोलको आनासँग प्रेम भएको चर्चा चले पनि अस्मीसँग भने आजसम्म कुनै खबर सार्वजनिक भएको छैन। यो विषयमा मेरो फिल्मसँग कुरा गर्दै अनमोलले भने, खै स्वस्तिमाले कसरी भनिन् मलाई थाहा भएन, तर यी दुवै कुरा गलत हो। स्वस्तिमाले अस्मी श्रेष्ठको नाम लिँदा साम्राज्ञी भने आश्चर्यमा परेको देखिन्छ, तर स्वस्तिमाले मलाई त्यस्तो लाग्यो भनेर अनि जवाफ दिएकी छिन्। यी दुई नायिकाले विवादित बयान दिएका छन्। कलाकारहरूको व्यक्तिगत जीवनको विषयमा उनीहरूले दिएको बयानलाई अब यी कलाकारहरूले कसरी लिन्छन् हेर्न चाहिँ बाँकी नै छ।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
गोज एजुकेसन कन्सल्टेन्सी, पुतली सडक, स्टार मलसँगै कुमारी हल जाने बाटो।
तपाईँहरूले चाहिँ त्यो प्रश्नको जवाफ दिनुपर्ने हुन्छ। यो प्रश्न सोध्ने क्रमलाई चाहिँ हामी ऱ्यापिड फायर भन्छौँ। यदि प्रश्नको उत्तर दिन सक्नु भएन भने चाहिँ you have to strip. Strip as in यो लुगाको कुनै एउटा भाग खोल्नुपर्ने हुन्छ।
कान्तिपुर टेलिभिजनमा प्रसारण भइरहेको it's my सोमा अतिथि बनेर पुगेका नायिका द्वय साम्राज्ञी राज्यलक्ष्मी शाह र स्वस्तिमा खड्काले केही नेपाली फिल्मका कलाकारहरूको व्यक्तिगत कुरालाई पनि खोलेका छन्, जुन विवादित बन्ने देखिएको छ। विशेष गरी उनीहरूले नायिका जसिता गुरुङको प्रेमको विषयमा विवादित बयान दिएका हुन्। कार्यक्रमकी सञ्चालिका ओसिन सिटौलाले सोधेकी छिन्, पहिले धीरज मगरसँग डेट गरेकी एक नायिका जो अहिले अनमोल केसीसँग डेट गरिरहेकी छिन्, उनी को हुन्? यसको जवाफ दिँदै स्वस्तिमाले भनिन्, जसिता गुरुङ। यसपछि साम्राज्ञी थप्छिन्, धीरज मगर, प्रदीप खड्का अनि अनमोल केसी।
So the actress who was dating Dhiraj Magar and now is dating Anmol KC. Ah, you messed it. Say it.
Say it, okay, say it, say it.
I think it's Jasita.
Pradeep, Dhiraj and Anmol.
I'm not saying that.
यो विषयमा आजसम्म जसिताले सार्वजनिक रूपमा स्वीकार गरेकी छैनन्, तर पहिलो भागबाट नै विवादित बनिरहेको यो सोमा नायिका द्वयले भने जसिताको तीन प्रेमी रहेको भन्दै नाम नै खुलाइदिएका छन्। यता अर्को प्रश्नमा स्वस्तिमाले अनमोल केसीको दुई प्रेमिकाको नाम बताएकी छिन्। उनले भनिन्, आना शर्मा र अस्मी श्रेष्ठ।
How many Anmol KC girlfriends can you name?
I don't know, like None of them.
Two.
Two. True or false?
You honestly know them?
Yes.
Say it.
I know one. Okay, true.
Anna Sharma
Hey, yeah.
and Ashmi Shrestha.
Wow. Okay.
Well, he dated Ashmi D.
I think so. I don't know. I just answered.
अनमोलको आनासँग प्रेम भएको चर्चा चले पनि अस्मीसँग भने आजसम्म कुनै खबर सार्वजनिक भएको छैन। यो विषयमा मेरो फिल्मसँग कुरा गर्दै अनमोलले भने, खै स्वस्तिमाले कसरी भनिन् मलाई थाहा भएन, तर यी दुवै कुरा गलत हो। स्वस्तिमाले अस्मी श्रेष्ठको नाम लिँदा साम्राज्ञी भने आश्चर्यमा परेको देखिन्छ, तर स्वस्तिमाले मलाई त्यस्तो लाग्यो भनेर अनि जवाफ दिएकी छिन्। यी दुई नायिकाले विवादित बयान दिएका छन्। कलाकारहरूको व्यक्तिगत जीवनको विषयमा उनीहरूले दिएको बयानलाई अब यी कलाकारहरूले कसरी लिन्छन् हेर्न चाहिँ बाँकी नै छ।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
गोज एजुकेसन कन्सल्टेन्सी, पुतली सडक, स्टार मलसँगै कुमारी हल जाने बाटो।
तपाईँहरूले चाहिँ त्यो प्रश्नको जवाफ दिनुपर्ने हुन्छ। यो प्रश्न सोध्ने क्रमलाई चाहिँ हामी ऱ्यापिड फायर भन्छौँ। यदि प्रश्नको उत्तर दिन सक्नु भएन भने चाहिँ you have to strip. Strip as in यो लुगाको कुनै एउटा भाग खोल्नुपर्ने हुन्छ।
कान्तिपुर टेलिभिजनमा प्रसारण भइरहेको it's my सोमा अतिथि बनेर पुगेका नायिका द्वय साम्राज्ञी राज्यलक्ष्मी शाह र स्वस्तिमा खड्काले केही नेपाली फिल्मका कलाकारहरूको व्यक्तिगत कुरालाई पनि खोलेका छन्, जुन विवादित बन्ने देखिएको छ। विशेष गरी उनीहरूले नायिका जसिता गुरुङको प्रेमको विषयमा विवादित बयान दिएका हुन्। कार्यक्रमकी सञ्चालिका ओसिन सिटौलाले सोधेकी छिन्, पहिले धीरज मगरसँग डेट गरेकी एक नायिका जो अहिले अनमोल केसीसँग डेट गरिरहेकी छिन्, उनी को हुन्? यसको जवाफ दिँदै स्वस्तिमाले भनिन्, जसिता गुरुङ। यसपछि साम्राज्ञी थप्छिन्, धीरज मगर, प्रदीप खड्का अनि अनमोल केसी।
So the actress who was dating Dheeraj Magar and now is dating Anmol KC. Ah, you pressed it. Say it.
Say it, okay, say it, say it.
Say it.
I think it's Jasita.
Pradeep, Dheeraj and Anmol.
I'm not saying that.
यो विषयमा आजसम्म जसिताले सार्वजनिक रूपमा स्वीकार गरेकी छैनन्, तर पहिलो भागबाट नै विवादित बनिरहेको यो सोमा नायिका द्वयले भने जसिताको 3 प्रेमी रहेको भन्दै नाम नै खुलाइदिएका छन्। यता अर्को प्रश्नमा स्वस्तिमाले अनमोल केसीको दुई प्रेमिकाको नाम बताएकी छिन्। उनले भनिन्, आना शर्मा र अस्मी श्रेष्ठ।
How many Anmol KC girlfriends can you name?
I don't know, like none of them.
Two.
Two. True or false?
You honestly know them?
Yes.
Say it.
I know one. Okay, true.
Anna Sharma
Hey, yeah.
and Ashmi Shrestha.
Wow. Okay.
Well, he dated Ashmi D.
I think so. I don't know. I just answered.
अनमोलको आनासँग प्रेम भएको चर्चा चले पनि अस्मीसँग भने आजसम्म कुनै खबर सार्वजनिक भएको छैन। यो विषयमा मेरो फिल्मसँग कुरा गर्दै अनमोलले भने, खै स्वस्तिमाले कसरी भनिन् मलाई थाहा भएन, तर यी दुवै कुरा गलत हो। स्वस्तिमाले अस्मी श्रेष्ठको नाम लिँदा साम्राज्ञी भने आश्चर्यमा परेको देखिन्छ, तर स्वस्तिमाले मलाई त्यस्तो लाग्यो भनेर अनि जवाफ दिएकी छिन्। यी दुई नायिकाले विवादित बयान दिएका छन्। कलाकारहरूको व्यक्तिगत जीवनको विषयमा उनीहरूले दिएको बयानलाई अब यी कलाकारहरूले कसरी लिन्छन् हेर्न चाहिँ बाँकी नै छ।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
गोज एजुकेसन कन्सल्टेन्सी, पुतली सडक, स्टार मलसँगै कुमारी हल जाने बाटो।